येशू ख्रीष्टको नाममा सबजनालाई जय मसीह। अनि आजको वचनको शीर्षक छ मानिसको रायलाई कसरी बदल्ने त भन्ने टपिकमा प्रभुले यो समयमा तपाईँहरूको बिचमा बोल्न दिँदै हुनुहुन्छ। म प्रेरित 28 अध्यायको अनि म 3 पद र अनि 4 पदलाई पढिकन आजको सन्देशलाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ यसो लेखेको छ, र पावलले झिसामिसाको मुठा जम्मा पारेर आगोमा हाल्दा आगोको प्रभावले एउटा साँप निस्केर आयो र तिनको हातमा झुन्डियो। र जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देखे, तब तिनीहरू आपसमा भन्न लागे, यो मानिस अवश्य ज्यानमारै रहेछ, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएनन्। हालेलुया। अनि यहाँनिर यो वचन हामी पढ्दै पढ्दा हामीले धेरै कुरालाई बुझिसकेका छौँ। यो घटना चाहिँ कुन समयको र कुन ठाउँको घटना हो भनेर हामीले बुझिसकेका छौँ। किनभने हामीले यहाँनिर अगाडि हेर्छौँ भने चाहिँ हामी माल्टा टापुको घटना हो यो, जहाँ चाहिँ पावल एउटा येशू ख्रीष्टको गवाही दिनको लागि चाहिँ एउटा कैदमा गएको कुरालाई हामी पाउँदछौँ। अनि जहाँ चाहिँ जो समुद्रमा चाहिँ जाँदाखेरि समुद्रको प्रभाव अथवा त्यो चट्टानमा ठोक्दाखेरि जहाँ चाहिँ फुटेर चाहिँ त्यहाँबाट निस्केर चाहिँ एउटा माल्टा टापु भन्नेमा चाहिँ आएको र अनि जब त्यहाँनिर चाहिँ त्यहाँको मानिसहरूले चाहिँ उनीहरूलाई स्वागत गरेको उनीहरूको लागि चाहिँ आगो फुकिदिएका थिए। अनि त्यो आगोमा आगो अझै बलोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ पावलले चाहिँ झिजा मिजाहरू खोजिकन चाहिँ आगो हाल्ने प्रयास गरिरहेका थिए। त्यही समयमा चाहिँ आगोको रापले चाहिँ त्यहाँनिर चाहिँ एउटा साँप निस्केर पावलको हातमा ठुङ्गेको कुरालाई पाउँदछ। अनि त्यो कुरालाई देख्दाखेरि त्यहाँ भएको माल्टा टापुमा भएको मानिसहरूले त्यो कुरालाई देख्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो सोचलाई चाहिँ एउटा शङ्कालु रूपमा चाहिँ उनीहरूले चाहिँ परिवर्तन गरेको कुरालाई पाउन सक्छौँ। जसरी हामी यहाँनिर चाहिँ पाउन सक्छौँ, जसरी 4 पदले पनि बताएको छ। अनि 4देखि म 4 पदमा अनि 4 पद अनि 5 पदमा पढ्न चाहन्छु एकचोटि। र जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देखे, तब तिनीहरू आपसमा भन्न लागे, यो मानिस अवश्य ज्यानमारै रहेछ, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएन। यसो भए तापनि पावलले त्यसो जन्तुलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनी सुनिएर आउँछन् अथवा एक्कासी मरेर ढलिहाल्छन् भनेर तिनीहरूले हेरिरहेका थिए। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही बिगार नभएको देखेर तिनीहरूको आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देवता पो रहेछन् क्यारे है। अनि त्यहाँको मानिसहरूले चाहिँ जब यी कुरालाई चाहिँ जुन जन्तु जुन सर्प चाहिँ पावलको हातमा झुन्डेको कुरा देख्दाखेरि अनि पावलले चाहिँ त्यो साँपलाई चाहिँ निकालेर चाहिँ आगोमा फालिदिएको कुरालाई पाउँदछौँ। जसको कारण चाहिँ त्यहाँनिर चाहिँ त्यो साँपको टोकाइले चाहिँ पावल चाहिँ बिगार नगरेको कुरालाई पाउँदछ। तर त्यहाँको मानिसहरूले चाहिँ शङ्का गरेको कुरालाई पाउँदछ, किनभने जहाजबाट त्यो बाँचेर निस्क्यो तर न्यायकर्ताले चाहिँ यसलाई छोडेन भनेर चाहिँ त्यो किसिमको सोचहरू चाहिँ त्यहाँको मानिसहरूले चाहिँ पावलको विषयलाई लिएर चाहिँ हामी त्यहाँ गनगनाएको कुरालाई हामी पाउन सक्छौँ है। तर पावललाई मात्रै थाहा थियो कि पावलले कसमाथि विश्वास राखेको। त्यो वरिपरिको मानिसहरूलाई थाहा थिएन कि पावल चाहिँ कसलाई विश्वास गरेको छ, कसलाई मान्छ र उसको मान्ने श्रेय मेन परमेश्वर चाहिँ को हो भनेर उनीहरूले त्यहाँ भएको व्यक्तिहरूलाई चाहिँ थाहा थिएन। अनि त्यो थाहा नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ पावललाई चाहिँ पावलको जीवनलाई हेरिकन उनीहरूले चाहिँ शङ्का गर्न चाहिँ पुगे है। तर त्यहाँनिर चाहिँ हामी अचम्म घटनालाई हामी पाउन सक्छौँ। जब त्यहाँको मानिसहरूले हेर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ 6 पदले बताएअनुसार साँच्ची नै अब यो एक्कासी अब त्यो सुनेर आउला, एक्कासी मरेर ढलिहाल्छ कि भनेर होइन तिनीहरूले चाहिँ हेरिरहेका थिए। तर उनीहरूले हेर्ने क्रममा चाहिँ हेर्दै जाँदाखेरि केही पनि बिगार नभएको देखेर चाहिँ तिनीहरूको राय चाहिँ बदलिएको छ है। जब राय तिनीहरूको बदल्यो, तिनीहरूले चाहिँ त्यहाँनिर चाहिँ कसको चाहिँ त्यहाँनिर चाहिँ भनौँ न एक किसिमको कुन प्रकारको सोच फेरि त्यहाँनिर लिएको छ त, त्यहाँनिर चाहिँ हामी पाउन सक्छौँ। जसरी हामी 6 पदमा आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देउता पो रहेछन् क्या है। एक किसिमको सोच।
त्यहाँ बदलिएर चाहिँ आज पावललाई नै तिनीहरूले चाहिँ के भनेको छ त, देउता पो रहेछन् भनेर त्यो किसिमको फेरि त्यहाँनिर चाहिँ के भएको छ, तिनीहरूको सोच फेरि परिवर्तन भएको कुरालाई हामी पाउन सक्छौँ है। अनि मानिसको सोच चाहिँ छिनछिनमा परिवर्तन भइरहेको छ है, किनभने मान्छेको मन चाहिँ छिनछिनै परिवर्तन भइरहेको छ। किनभने हामीले चाहिँ एउटा साँचो परमेश्वरलाई चिन्नु नसक्दाखेरि, एउटा सत्य कुरालाई थाहा नपाउन गर्दाखेरि, किन तर पावललाई थाहा थियो कि पावल चाहिँ कसमाथि विश्वास राख्छ। अनि त्यस्तै आजको दिनहरूमा पनि आज हामी एउटा परमेश्वरको छोराछोरी, अनि जसरी हामी परमेश्वरमा विश्वास राख्दछौँ, येशू ख्रीष्टमा, हामी त्रिएक परमेश्वरमा हामी विश्वास राख्दछौँ। अनि हामीले कसमाथि विश्वास राख्छौँ प्रायः जसो मानिसहरूलाई थाहा हुँदैन, तर उनीहरूले नजानिकन हाम्रो विरोधमा चाहिँ बोल्ने कामहरू गर्ने गर्दछ। तर तिनीहरूको बिचमा हामी के हुनु पर्यो, एउटा धैर्यता साथ एउटा नम्र भएर परमेश्वरप्रतिको विश्वासलाई हामी के गर्नु पर्यो, थामिराख्नु पर्यो। जब हामी थाम्दै जान्छौँ र परमेश्वरको कामलाई हाम्रो जीवनमा हुनलाई दिन्छौँ, तब वरिपरिका मान्छेले जब त्यो कुरालाई देख्दछन् उनीहरूको राय फेरि बदलिन्छ है। किनभने मानिस हो, मानिसको राय छिनछिनमा सेकेन्ड सेकेन्डमा बदलिरहन्छ है। कहिले कसको कुरा गर्छ, कहिले यता जान्छ, कहिले कसको सपोर्ट दिन्छ, घरि यता जान्छ, घरि त्यसको विरुद्धमा बोल्छ, छिनछिनमा मानिसको राय बदलिरहन्छ। तर यहाँ पावल चाहिँ उनीहरूलाई केही नभनिकन चाहिँ चुपचाप लाएर बसेको छ, तर उनीहरूलाई ती घटना भएको देख्न दिँदैछ। पावलको जीवनमा भएको घटनालाई चाहिँ वरिपरिको मान्छे हेरिरहेको छ र पावलले त्यो कुरालाई देख्न दिँदैछ है। जब मानिसहरूले त्यो कुरालाई त्यहाँनिर चाहिँ पावलको जीवनमा भएको त्यो आश्चर्य कामलाई देखे, उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ एक किसिमको पावललाई के गरेको छ त, अलिकति माथि उचालेको छ र सबैजनाले चाहिँ पावललाई चाहिँ के भएको छ त, देउता उनीहरूले ठानेको छ। अनि उनीहरूले चाहिँ के गरेको छ त, उनीहरूले त्यहाँनिर चाहिँ हामी तलतिर हामी हेर्दै जान्छौँ भने, त्यहाँनिर 7 पदमा, एकचोटि 7 पद पढ्न चाहन्छु। त्यस ठाउँका आसपासका पब्लियस नाउँ भएका त्यस टापुका मुख्य मानिसको जग्गा जमिन थियो। उनले हामीलाई नम्रता साथ सत्कार गरेर 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे है। जब पावलको जीवनमा भएको त्यो घटनालाई देखे, तब त्यो टापुमा भएको मानिसहरूले चाहिँ अथवा त्यो टापुमा भएको साँच्ची नै त्यहाँ भएको पब्लियस भन्ने मानिसले चाहिँ मुख्य त्यो व्यक्तिको त्यहाँ भएको मान्छेको भनौँ न त्यो टापुमा भएको अझ जग्गा धन जग्गा जमिनहरू धेरै भएको धनियुद्ध मानिस जसले चाहिँ यी कुरालाई थाहा पाए, उसले चाहिँ त्यहाँनिर चाहिँ के गरेको छ, पावललाई चाहिँ स्वागत गरेको कुरालाई हामी पाउन सक्छौँ है। पावल त्यहाँ स्वागत गरेको पाउन सक्छौँ भने अनि उनीहरू चाहिँ त्यहाँ चाहिँ 3 दिनमा रह्यो, 3 दिनसम्म त्यहाँनिर चाहिँ पावल चाहिँ रहेको कुरालाई हामी पाउन सक्छौँ। अनि 3 दिन जब उनीहरू रह्यो त्यहाँ हामी तलतिर हामी घटना हेर्दै जान्छौँ भने त्यहाँनिर चाहिँ हामी हेर्दै जान्छौँ, त्यहाँ 8 दिन तलतिर हामी हेर्दै जान्छौँ, त्यहाँ टापुमा भएको जति पनि बिमारीहरू थियो सबै त्यहाँनिर चाहिँ के भएको छ, उनीहरूले चाहिँ पावलले जब परमेश्वरमा प्रार्थना गर्दथे येशू ख्रीष्टको नाममा, अनि त्यहाँ भएको टापुमा भएको मानिसहरूको रोग बिमारीहरू चाहिँ त्यहाँ निको भएको कुरालाई हामी पाउन सक्छौँ है। निको भएको कुरालाई चाहिँ हामी पाउन सक्छौँ। त्यस्तै आज हाम्रो जीवनमा पनि त्यो आश्चर्य काम हाम्रो जीवनमा हुन चाहन्छौँ। हाम्रो जीवनबाट हामी मानिसहरूले परमेश्वरको महिमा गरेको हामी चाहन्छौँ र सत्य परमेश्वरलाई हाम्रो जीवनबाट चिनेको हामी चाहन्छौँ भने हामी एउटा धैर्यता साथ परमेश्वरप्रति राखेको जुन विश्वास हाम्रो छ त्यो कुरालाई थामिराख्नु जरुरी छ र अनि परमेश्वरको कामलाई हाम्रो जीवनमा हुन दिनु जरुरी छ। जसरी पावलको जीवनमा हामी हेर्छौँ भने ऊ जसरी एउटा कैदमा गएको व्यक्ति, एउटा त्यो कैदमा जाँदा एउटा जहाँ छुटेको व्यक्ति है, जो चाहिँ ऊ चाहिँ एक्लो थियो, त्यो समयमा एक्लोपना थियो, तर त्यही पनि उसले हरेस खाएको छैन। ऊ कैदमा गएको छ, ऊ चढेको जहाज टुटेको छ, त्यही पनि ऊ हरेस खाएको छैन। उसमा त्यति किसिमको विपत्ति आउँदा पनि हरेस खाएको छैन। तर त्यो सँगसँगै त्यहाँनिर के भएको छ, साँपले पनि ठुङ्गेको छ है, साँपले पनि ठुङ्गेको छ। त्यो अवस्थामा पनि उसले त्यहाँ चाहिँ गनगनाएको छैन है, गनगनाएको छैन, शङ्का गरेको छैन। तर उसलाई थाहा छ कि मैले कसमाथि विश्वास राखेको छु र मैले कुन कामहरू मैले चाहिँ गर्दैछु भने उसलाई थाहा थियो, त्यो योजना त्यो प्लानिङ उसलाई थाहा थियो है। किन परमेश्वरले मलाई जे गर्नुहुन्छ परमेश्वरको योजना अनुसार गर्नुहुन्छ है। अनि उसलाई त्यो विश्वास साथ प्रभुमा ऊ अघि बढ्दै थियो। अनि त्यो विश्वासले चाहिँ पावलको जीवनलाई के गरेको छ त, माथि माथि जति जुन बाटो भएर पावल गए, प्रभु येशू ख्रीष्ट जुन बाटो भएर पावल लिएर गए होइन, हरेक बाटोहरूमा पावलको जीवनबाट चाहिँ परमेश्वर उचालिएको छ। एउटा सत्य येशू ख्रीष्टलाई मान्छेले चिन्ने मौका पाएको छ है। जस कारण चाहिँ त्यहाँ भएको हरेक व्यक्ति जुन जुन ठाउँमा पावल जाँदै थिए त्यहाँ भएको हरेक व्यक्तिहरूले जसले चाहिँ सत्य कुराको खोजी गर्दै थिए। उनीहरूको राय बदलिएको, उनीहरूको सोचहरू बदलेको र सत्य परमेश्वरलाई चिन्ने मौका पाएको कुरालाई हामी पाउन सक्छौँ। आमेन। हुन्छ, आजको वचनद्वारा पढाइमा सुनाइमा परमेश्वरको आशिष हामी सबैमा रहिरहेको छ। हुन्छ, आजको सन्देशलाई यहीँसम्म राख्दै सबैजनालाई जय मसीह।